शुशान्त सरलाई एकदम मिस गरिरहेको छ। त्यही पनि अब लास्ट टाइम अब एउटा छोरी मान्छे बिना सपोर्ट कसैको साथ बिना बोयफ्रेन्ड शुशान्त दाईले रुमाल दिनुभएको छ होइन।
चित्त दुखिया छ।
अब यस्तो हो, अब हेरौँ,
फिल्मको नाम रुमालै छ चिनो छ होइन?
हजुर,
सिनेमाको ब्याक पोस्टर हेर्दा पनि पुरै एकदम एक्सन, त्यसपछि एकदम राष्ट्रियता बोकेको छ। नाम र सिनेमाको कथावस्तुको कनेक्सन के होला?
सर्वप्रथम धन्यवाद तपाईँलाई। नाम र सिनेमा चाहिँ जस्तै हामीले एउटा रुमाल छ चिनो भन्ने जुन नाम हामीले चाहिँ राख्यौँ, रुमाल सँगसँगै एउटा युद्धका कुराहरू जोडिएका भएको कारणले गर्दाखेरि तपाईँको जुन पोस्टरमा देखेको कुरा तपाईँले जुन भन्नुभएको होइन, त्यो चाहिँ ठिकै हो।
दर्शक फेरि एउटा सोचले हलमा आउलान्, फिल्म अर्को पाउलान् कि?
होइन, त्यो पक्कै पनि पाउनुहुन्न, किनभने हामी आशावादी छु र स्पेसल्ली हामीले काम गरेको जुन सिनेमालाई चाहिँ दर्शकले नाम एकातिर फिल्म एकातिर बनेको भनेर चाहिँ भन्नै हुन्न। यो 100मा 100% म विश्वस्त छु।
नायिकाज्यूतिर जाउँ, जस्तो सिनेमा लभ स्टोरी जस्तो लाग्छ, एकातिर राष्ट्रियता पनि छ ट्रेलर हेर्दाखेरि होइन? फिल्मको एउटा कथाले नायिकाज्यूलाई चाहिँ कसरी बोक्छ, कहाँ बोक्छ, कसरी बोक्छ?
अब यस्तो हो, अब फिल्म चाहिँ एकदमै अर्ग्यानिक मुभी हो होइन। म चाहिँ एउटा गाउँको छोरी हो, लाउरे फ्यामिलीबाट होइन। अब तपाईँहरूले ट्रेलरमा पनि देख्नु भएको छ होइन, रुमाल जाने लाउर जाने बेलामा एउटा बोयफ्रेन्ड शुशान्त दाईले रुमाल दिनुभएको छ होइन। अब यस्तो हो, अब हेरौँ, अब हामीले जसरी दुःख गरेका छौँ होइन, अब गाउँको छोरीको रोलमा छु म चाहिँ होइन। अब हेरौँ, अब 10 फागुन 10।
तपाईँले अस्ति प्रेस मिटमा चाहिँ मैले एकदम धेरै सङ्घर्ष गरेँ फिल्म लाइनको लागि, अब यो सिनेमाले चाहिँ मलाई माथि उठाउँछ भन्ने आशा व्यक्त गर्नुभएको थियो।
हजुर, यस्तो हो,
तपाईँको आशा के कारणले गर्दा यो सिनेमातिर रह्यो?
यस्तो हो भन्नाले यति धेरै आशा पनि होइन होइन। अब थोरै त हामीले दुःख गरे अनुसार थोरै त राख्नै पर्यो होइन। काम गरेपछि प्रतिफलको त अलिकति आश त हामी जसलाई पनि हुन्छ होइन। अब यस्तो अरू फिल्महरूमा मैले अरू कामहरू गरेँ, म्युजिक भिडियो गरेँ, एउटा दुइटा मुभीहरू पनि गरेँ होइन। अब त्यसमा चाहिँ कस्तो भयो भने अब धेरै सपोर्ट भएन यत्रो। अब एउटा छोरी मान्छे बिना सपोर्ट कसैको साथ बिना आजसम्म आएको छु होइन। डेफिनेटली त्यो त एकदमै दुःख त सबैले गर्नुपर्छ, सङ्घर्ष त सबैले गर्नुपर्छ। एकैचोटि घरमा सुती सुती त त्यत्तिकै हामी माथि जाँदैनौँ। अब यसमा चाहिँ कस्तो छ भने अब दाइहरूले मलाई एकदमै सपोर्ट गर्नुभएको छ। अब मुभी पनि त्यही मैले सोचेको जस्तै मुभी छ होइन। अब अर्ग्यानिक मुभी छ लाउरेहरूको, अब मेरो फ्यामिलीहरू पनि लाउरे फ्यामिली छ, त्यसैले पनि मलाई चाहिँ अब यति धेरै सुपरस्टार मलाई एकचोटि बन्नु पनि छैन, बिस्तारै बिस्तारै लेभल चढ्दै जाने हो होइन। अब थोरै एक स्टेप भए पनि मलाई अलिकति 100मा 20%ले चिने पनि भइहाल्यो नि, 20%ले अर्को अझ दुःख गरौँला होइन। हजुर,
निर्देशकज्यू, अलिकति फिल्मको बारेमा भनिदिनुहोस्, सिनेमाले के के कुराहरू बोल्छ?
सिनेमाले तिनवटा कुरालाई हामीले समेटेको छौँ स्पेसल्ली। एउटा सेन्टिमेन्ट छ, एउटा मनोरञ्जन छ, अनि अर्को चाहिँ एक्सन होइन, लभ स्टोरी। चारवटा कुरा, सरी, चारवटा कुरालाई हामीले समेटेर बनाएका छौँ। सबै पाउनुहुन्छ दर्शकहरूले, चारवटा कुराहरू, एक्सन पनि छ, लभ स्टोरी पनि छ, सेन्टिमेन्ट्स पनि छ, सबै छ।
फिल्म रिलिज हुँदै गर्दा नायकज्यू हनिमुन मनाउन अस्ट्रेलियातिर लाग्नु भएको छ भनेको टिमसँग कुनै असहमत त होइन नि?
यो होइन, यो उहाँको पर्सनल लाइफको बारेमा चाहिँ हामीले बोल्न मिल्दैन होइन, किनभने जुन स्टार्टिङदेखि सुटिङ, जुन स्टार्टिङदेखि अहिलेसम्म उहाँले हामीलाई साथ दिइरहनु भएको थियो। किनभने बिचमा चाहिँ उहाँको बिहे भयो, त्यसपछि उहाँ अस्ट्रेलियातिर जानुभयो, त्यो उहाँको पर्सनल कुरा हो होइन। तर उहाँलाई चाहिँ हामीले चाहिँ हामीबाट उहाँसँग र उहाँबाट हामीसँग चाहिँ त्यस्तो दुश्मनी, त्यस्तो कुनै पनि त्यस्तो कुराहरू नभएको कारणले गर्दा उहाँको लागि हामीले चाहिँ हाम्रो टिमले चाहिँ उहाँलाई चाहिँ जस धन्यवाद पनि दिएका छौँ होइन। र उहाँ चाहिँ आफ्नो पर्सनल लाइफ र आफ्नो एउटा जुन पर्सनल कुराहरूलाई लिएर जानुभयो, त्यसमा चाहिँ हाम्रो चाहिँ कुनै पनि त्यस्तो नकारात्मक कुराहरू छैन।
नायिकाज्यूलाई सिनेमा हेरेपछि दर्शकले रोमान्टिक नायिकाको रूपमा चिन्लान् वा एकदमै गहकिली नायिकाको रूपमा चिन्लान्, कसरी चिन्लान्?
अब यस्तो हो, अब रोमान्टिक पनि छ होइन, अब त्यसमा सेन्टिमेन्ट्स पनि छ होइन। अब सेन्टिमेन्ट्स त अलिकति धेरै नै छ, पहिल्यैदेखि नै मैले सेन्टिमेन्ट्सहरू धेरै एकदमै गरेको भएर म्युजिक भिडियोदेखि त्यस्तै त्यस्तै टाइपको गरेको भएर सायद सेन्टिमेन्टलबाटै अलिकति उयो गर्ला।
जस्तो लाहुरमा गएर गोली बारुद बोकेर लड्ने एउटा श्रीमान सायद त्यही लाग्छ मलाई होइन। त्यसको श्रीमती भएर सिनेमामा काम गर्दै गर्दा तपाईँले त्यो परिवारको पीडा के बुझ्नुभयो, कस्तो हुँदो रहेछ?
एकदमै अब त्यो त रियल लाइफमा पनि एकदमै मैले देखिरहेको छु, मेरो फ्यामिलीहरूदेखि लिएर ब्याकग्राउन्ड सबै मेरो हाम्रो चाहिँ त्यस्तै छ होइन। अब यस्तो हो, अब एउटा लाउर आफ्नो देश छोडेर अर्काको ठाउँमा लडाइँको मैदानमा जाँदाखेरि आफ्नो फ्यामिली, आफ्नो बाउआमालाई भोलि मेरो छोरा लडाइँबाट फर्केर भोलि मेरो छोरा घरमा आउँछ कि आउँदैन होला, आफ्नो बोयफ्रेन्ड कुरेर बसिरहेको एउटा केटीलाई होइन, आफ्नो हस्बेन्डलाई कुरेर बसिरहेको कतै सिन्दुर पुछिने पो हो कि होइन, आफ्नो बोयफ्रेन्ड नआउँदाखेरि कतै नआउने पो हो कि फर्केर, एकदमै धेरै उ छ क्या त्यसमा चाहिँ। हजुर।
ओके, कसैलाई केही सोध्नु छ?
रिसर्च कतिको गर्नुभयो यो विषयमा चाहिँ? एकदमै गहकिलो विषय उठाउनु भएको छ, सेन्सिटिभ पनि हो यो विषय।
रिसर्च गऱ्यौँ सर। कस्तो भने जब रेशम दादा दाई रेशम थापाको जुन यो रुमाल छ चिनो टाइटल उहाँले चुज गर्नुभयो, उहाँकै गीतबाट सपोर्ट लियौँ हामीले चलचित्रलाई होइन।
के सोधिरहेको थिएँ।
उहाँले चाहिँ जुन रुमाल छ चिनो स्क्रिप्ट कथा लेख्दाखेरि उहाँले चाहिँ लेख्नु भएको हो रेशम दाईले होइन। त्यसपछि मेरो हातमा परिसकेपछि त्यो कथा मैले संवाद पटकथा लेखिसकेपछि मैले धेरै रिसर्च गरेँ, जस्तै युद्धका कुराहरू होइन, त्यसपछि जुन जम्मू कश्मीरमा भएका घटनाहरू, दाइले त त्यो कथा उठान गर्नुभएको थियो, त्यसलाई त रिसर्च पक्कै पनि धेरै रिसर्च गर्नुपर्छ सर, रिसर्च गरेर नै सक्सेस भयौँ।
यस्तै यस्तै विषयमा त्यो गोर्खा पल्टन भन्ने पनि त आएको थियो नि त पहिले होइन?
गोर्खा पल्टन आयो। गोर्खा पल्टन फरक सिनेमा हो हाम्रोभन्दा होइन, किनभने गोर्खा पल्टनमा अलिअलि कुराहरू समेट्नु भएको छ भने हाम्रो सिनेमामा जुन एउटा गोर्खा बटालियन भन्ने संस्था होइन, र त्यहाँभित्र चाहिँ भइरहेका गतिविधिहरू तिनीहरूलाई समेटेर जस पूर्ण त भन्दैनौँ होइन, हामी पनि 75% कुराहरूलाई समेटेका छौँ हामीले पनि।
कस्तो खालको दर्शकको चाहिँ अपेक्षा छ तपाईँलाई?
दर्शक अब अहिलेको स्थिति जुन ट्रेन्डको कुराहरू छ अहिले होइन, जस्तै अहिले स्टार कास्ट खोज्छन्, त्यसपछि चाहिँ एउटा स्टारडम खोज्छन्, तर हामीले चाहिँ एउटा जुन टिपिकल होइन एउटा सिङ्गल थिएटरलाई टार्गेट गरेको सिनेमा हो यो होइन। दर्शकहरूले चाहिँ हामीले जुन सिङ्गल थिएटरमा आउने दर्शकहरू नै हाम्रो सिनेमालाई मन पराउनु हुनेछ।
यसमा पनि कुन यङ्स्टर हो कि अलिक बुढापाका हुन् कि अथवा सेना?
होइन, यङ बुढापाका सबै, बच्चादेखि बुढासम्म टोटल मान्छेहरू होइन।
अहिले पनि अहिले जुन हाम्रो फिल्ममा देखाइरहेको छ होइन, अब जुन लाउरेको अब अहिले पनि छ क्या गाउँतिर त्यस्तो चाहिँ होइन। अब लडाइँमा कति हाम्रो देशमा छोडेर बाहिरतिर जाने विदेशीहरू हुनुहुन्छ, अनि हाम्रो इन्डियामा कतिजना आर्मीहरू हुनुहुन्छ। हामी आर्मी मात्रै होइन, बाहिरतिर जाने पनि सबै लाउरे नै हुन् क्या। आफ्नो देश छोडेर गएपछि हाम्रो बाहिरतिर पनि सबैले हामी नेपालीले एउटा बहादुरी, एकदम बहादुर छ भन्छन् होइन। कति कुराहरू हामीलाई एउटा नेपाली हामी भएपछि गर्व गर्नुपर्छ क्या, बाहिरतिर गएपछि हामी नेपालीको त्यो भ्यालु देखिन्छ क्या होइन। त्यो नेपालीहरू कहिले पनि हार्न जानेका छैन, जस्तो सुकै परिस्थिति आए पनि हामी सामना गर्न सक्ने क्षमता हामीसँग हुन्छ क्या, त्यसलाई नै अलिकति कभर पनि गरेको छ। हजुर।
नायिकाज्यूलाई ट्रेलर हेरेपछि प्रतिक्रिया कस्तो आयो र अफरहरू के छ फिल्मबाट?
हजुर, अब फिल्मको अफरहरू चाहिँ अलिअलि कुराहरू चाहिँ भइरहेछ होइन। अहिले चाहिँ अब यही फिल्मको लागि नै बिजी भइरहेछ, यसपछि मात्रै होला।
सुशान्तजीलाई कतिको मिस गरिरहनु भएको छ?
सुशान्त सरलाई एकदम मिस गरिरहेको छ अहिले, उहाँ एकछिनमा होइन, उहाँ बाहिर जानुभएको छ, नयाँ नयाँ बिहे गर्नुभएको छ, उहाँको म्यारिड लाइफको लागि एकदमै बधाई, कङ्ग्रेचुलेसन हेर्नु भएको छ भने होइन।
चित्त दुख्या छ होइन, चित्त दुख्या छ।
त्यही पनि अब लास्ट टाइमसम्म होइन साथ नभएपछि चाहिँ होइन, चित्त त होइन, अलि लास्ट टाइमसम्म अलिकति सपोर्ट पाएको भए अझ, म त नयाँ कलाकार हो होइन, उहाँ त एकदम एक्सपिरियन्स मान्छे होइन, उहाँ भएको भए मलाई अझै पनि सपोर्ट हुन्थ्यो भन्ने चाहिँ मलाई।
चित्त दुखिया छ भन्दै हुनुहुन्छ नि डाइरेक्टर सर।
डाक्टर साहब, सिनेमाको मेन सेन्ट्रल पार्ट चाहिँ के हो र हलबाट बाहिर निक्लेका दर्शकले के भन्दा निक्लिन्छन् जस्तो लाग्छ अहिले?
मेन अस्ति पनि हामीले लगभग 2 दिन अगाडि एउटा रुमाल बाँड्ने कार्यक्रम राखेका थियौँ होइन। लगभग काठमाडौँको 7-8वटा क्षेत्रमा हामीले रुमाल बाँड्यौँ होइन। मेन पाटो भनेको रुने नै हो होइन। मेन पाटो जस्तै एउटा लडाइँमा गएको आफ्नो छोरा गुमाउँदाको पीडा आमा बुवालाई कस्तो हुन्छ, त्यसपछि लडाइँमा गएको एउटा प्रेमी गुमाउँदा आफ्नो प्रेमिकालाई कस्तो फिल हुन्छ होइन, त्यो सुन्दाको पीडा कस्तो हुन्छ। स्पेसल्ली दर्शकहरू हलबाट आइसकेपछि रुन्छन्, तर त्यो रुनलाई हामीले चाहिँ एउटा रुमाल पुरस्कार अथवा रुमाल बाँड्यो पनि।
चलचित्र प्रदर्शन डेट फागुन 10 गते नै जुराउनु भयो नि, के छ फागुन 10 गते विशेष?
होइन, फागुन 10 गते हामीले चाहिँ स्पेसल्ली सिङ्गल थियो पहिला होइन, हाम्रो मात्र सिनेमा हामीले डेट फिक्स गरेका थियौँ। त्यसपछि नेपाली चलचित्र दुईवटा तिनवटासम्म आए होइन, एउटा हिन्दी पनि आउँदैछ। फागुन 10मा खासै त्यस्तो छैन, डेट हेर्दै जाँदा फागुन 10 गते डेट नै त्यही जुरेको हो कि हामीले चाहिँ।
डेट नै त्यही जुरेको भनौँ।